सुनसरीको दुहबी नगरपालिका वडा नम्बर 5 मा रहेको दुहबी रंगशालामा हिन्दु स्वयंसेवक संघ नेपालद्वारा आयोजित स्वामी विवेकानन्द संस्कृतिक ज्ञान परीक्षा कार्यक्रम एक समारोहका बीच सम्पन्न भएको छ। हिन्दु स्वयंसेवक संघ नेपालका दुहबी कार्यक्रम संयोजक रमेश बाबु थापाको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि दुहबी नगरपालिकाकी उपमेयर मेनुका खतिवडा पोखरेलले उद्घाटन गरी कार्यक्रमको शुभारम्भ गरिएको थियो। स्वधर्म संस्कृति संरक्षण अभियान कोशी मधेस जनकपुर संयोजक रतन चौधरीले अहिले हिन्दू धर्म परिवर्तन गराउने संख्या बढिरहेको र हिन्दू धर्मप्रति आक्रमण भइरहेकोले आफ्नो धर्म संस्कृति जोगाउन सबैले आफ्नो ठाउँबाट लाग्न आग्रह समेत गरेका थिए। अहिले हिन्दु स्वयंसेवक संघले आफ्नो धर्म संस्कृतिप्रति सबैलाई जागरुक गराउने काम विद्यालय स्तरमा कार्यक्रम गर्दै आइरहेको बताइएको छ। दुहबीमा हरेक वर्ष 20 भन्दा बढी विद्यार्थीहरू सहभागी गराएर विद्यार्थीहरूमा हिन्दू धर्म र संस्कृतिको बारेमा सन्देश प्रवाह गरिँदै आएको छ। हिन्दु स्वयंसेवक संघ नेपालद्वारा आयोजित स्वामी विवेकानन्द संस्कृतिक ज्ञान परीक्षामा दुहबीमा रहेको निजी तथा सामुदायिक गरी 17वटा निजी तथा सामुदायिक विद्यालयका 1200 विद्यार्थीहरूले भाग लिएका थिए। नेपालको भूगोल, इतिहास र धर्म संस्कृतिसँग जोडिएका प्रश्नपत्र रहेकोमा 30 मिनेटको परीक्षामा 42 जनाले 50मा 50% अङ्क ल्याउन सफल भएकोमा गोला प्रथाबाट विजेताहरू चयन गरिएको थियो। प्रथम दुहबी वडा नम्बर 4 का रहेको र महेन्द्र मेमोरियल एकाडेमीका सहभागी कुलसुम खातुनले नगद रु 15,000, दोस्रो स्थान दुहबी वडा नम्बर 3 मा रहेको मोडल स्कुलका अभिषेक रौनियारले रु 10,000 र तेस्रो स्थान महेन्द्र मेमोरियल एकाडेमीका अरुण ठाकुरले रु 7,000 नगदसहित मेडल प्रमाणपत्र पाउन सफल भएको कार्यक्रमका परीक्षा संयोजक सुशील शाक्यले बताएका छन्। बाँकी 10 जनालाई सान्त्वना पुरस्कार बापत नगद 1,000 का दरले प्राप्त गरेका थिए। कार्यक्रममा अतिथि कोशी प्रदेश प्रचार मुकेश शाह, स्वधर्म संस्कृति संरक्षण अभियान कोशी मधेस जनकपुर संयोजक रतन चौधरी, रोशन पौडेल, ऋषि शाह, राजकुमार रौनियार, शुभम शाह, सन्जु बन्जारा, निजी तथा सामुदायिक विद्यालयका प्रहरू तथा विद्यार्थीहरूको उल्लेखनीय सहभागिता रहेको थियो।